नमस्कार, समीर तामाङ ड्रास्टिक भ्लग युट्युब हेर्नुहुने तमाम साथीहरूलाई फेरि पनि म समीर तामाङ ड्रास्टिक भ्लगमा स्वागत गर्न चाहन्छु। र आजको विषय चाहिँ विशेष गरेर धरानका मेयर हर्क साम्पाङज्यूले पत्रकार सम्मेलन गरेर जब यो खोज पत्रकारिताको भण्डाफोर गरिरहँदाखेरि कहिल्यै पनि हर्क साम्पाङले के गर्यो के गर्दैछ भनेर पनि कहिल्यै पनि चासो नदिने मिडियाहरूले पनि आज राष्ट्रिय न्युज भन्छ, राष्ट्रिय स्तरको पत्रकारिता भन्छ नि त, तपाईँ हामीले देख्ने गरेको, जस्तो तपाईँको कान्तिपुर टेलिभिजन भयो, हिमालयन टेलिभिजन लगायत थुप्रै थुप्रै टेलिभिजनहरूदेखि लिएर अनि तपाईँको चाहिँ नि सामाजिक सञ्जालका बादशाह भन्नेहरू पत्र पत्रिकाहरूदेखि लिएर मिडियाकर्मीहरू सबैले किन चाहिँ तपाईँको यो विषयमा चाहिँ छाप्यो त, त्यो विषयमा म अलिकति तपाईँहरूलाई आज बताउन चाहन्छु। र यसको सकारात्मक पाटो र नकारात्मक पाटो पनि म तपाईँहरूलाई आज चाहिँ प्रश्न पार्नेछु। र आखिर यहाँ धेरै मान्छेहरूले मलाई फोन गर्छन्, मेयर हर्क साम्पाङज्यूले यस्तो गर्यो उस्तो गर्यो, यो नगरेको भए हुन्थ्यो, यस्तो गरेकोले गर्दा यस्तो भयो भन्ने खालका गुनासोहरू पनि धेरै सुनिन्छ साथीहरू। तर आज चाहिँ म तपाईँहरूलाई यसको सकारात्मक पक्ष र नकारात्मक पक्ष के छ त्यो पनि म तपाईँहरूलाई आज पूर्ण रूपमा आज देखाउनेछु। जस्तो धरानका मेयर हर्क साम्पाङज्यूले, तपाईँहरू भन्नुहोस् त, धरानमा यति ठुलो विकासका कामहरू गरे, करिबन 1 अरब 20 करोडभन्दा बेसीको श्रमदानबाट नै विकास गर्न सकिन्छ भनेर, देश विकास गर्न सकिन्छ भन्ने एउटा नमुना प्रस्तुत गरे। यानि कि 753वटा पालिकामा एउटा पालिका यस्तो पालिका जसले बजेट बिना पनि काम गरिरहेको छ। अनि त्यो बजेट बिना पनि यति धेरै काम गरिरहेको देखिसकेपछि तपाईँको अहिले जो राष्ट्रिय मिडियाहरू ठुल्ठुला अहिले तपाईँको चाहिँ नि हर्क साम्पाङको तपाईँको चाहिँ नि व्यथिति भयो, हर्क साम्पाङको तपाईँको चाहिँ नि भ्रष्टाचार गरे भन्दै भनिरहने मिडियाहरूले कहिल्यै पनि हर्क साम्पाङको नाम लिएको थिएन क्या, तर आज त्यो नाम लिने भएछन् है। तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने त्यस्तो व्यक्तिको विरोध हुन्छ, त्यस्तै व्यक्तिहरूको धेरै आलोचना हुन्छ जो व्यक्ति राम्रो काम गर्छ यो समाजमा। यो भ्रममा धेरै मान्छेहरू पर्न सक्छन्, आखिर किन विरोध गर्छन् त भन्दाखेरि चाहिँ जो मान्छे राम्रो हुन्छ उसको विरोध गर्छन्। हेर्नुहोस्, गर्दै नगर्नेलाई कसैले केही विरोध गर्नेवाला छैन। र एउटा कुरो के छ भने हर्क साम्पाङ मेयर हर्क साम्पाङ मात्रै होइन, उहाँ चाहिँ हिजो पनि पूर्ण रूपमा भ्रष्टाचार, व्यथिति, ढिलासुस्ती होइन, तपाईँको चाहिँ बहानाबाजीका तपाईँको चाहिँ बर्खिलाप गरेर उठेका एक व्यक्ति थिए। ती व्यक्तिले आफ्नो पद, मेयर पद पाउने बित्तिकै अब त्यो आफ्नो अभियानलाई छोड्ने कुरो आएन साथीहरू। र त्यसलाई निरन्तरता दिनका लागि आज मेयरको पदको कुर्सीमा बसेर आज यति ठुलो ठुलो भण्डाफोर गरिरहेका छन् कि आज तपाईँ हामीलाई लाग्न सक्छ, यो मलाई पनि पहिला लाग्थ्यो क्या, यो पत्रकारहरू भनेको त निष्पक्ष हुन्छ होला, यो त साँच्चै स्वतन्त्र हुन्छ होला भन्ने कतिजनालाई अझै पनि भिडियो हेरिरहनु हुनेहरूलाई त्यस्तो लाग्न सक्छ। तर यसको इम्प्याक्ट चाहिँ के पर्यो भन्दाखेरि चाहिँ धरानका मेयर हर्क साम्पाङज्यूले एउटा तपाईँको चाहिँ नि इस्युलाई चाहिँ होइन, एउटा मुद्दालाई चाहिँ हरेक तपाईँको चाहिँ नि पलमा चाहिँ एउटा मुद्दालाई चाहिँ तपाईँको जनता माझ ल्याएर त्यसलाई सही र गलत छुट्याउने, तपाईँको चाहिँ नि नापतौल गर्ने एउटा आधार बनाएको छ। जस्तो अब अहिले मिडियाकर्मीको कुरा गरौँ, मिडियाकर्मीहरू कस्तो हुँदो रहेछन् भन्दाखेरि त लगभग 90-95% त अधिकांश पार्टीको हुँदो रहेछ। जस्तो अब यो मङ्सिर तपाईँको 28 गते नेपाल पत्रकार महासङ्घ भनेर तपाईँको चाहिँ नि अब चुनाव हुँदैछ। त्यो चुनाव भइराख्दा के छ त भन्दाखेरि ती चुनाव हुनुको पछाडि चाहिँ के छ भन्दाखेरि त्यहाँ दलका नेताहरू अब पत्रकार महासङ्घका तपाईँको चाहिँ नि अध्यक्ष हुन्छन् हरेक ठाउँमा। जस्तै यहाँ सुनसरीमा आफ्नै छ, तपाईँको चाहिँ नि हरेक जिल्ला है, जिल्ला जिल्ला गरेर नि नेपाल पत्रकार महासङ्घ पुरा रूपमा चाहिँ एउटा पत्रकार महासङ्घ चाहिँ तपाईँको तिनवटा पार्टीले, मोस्टली तिनवटा पार्टीले त्यहाँनिर काम गर्छन्। जस्तो प्रेस चौतारी एमाले निकट, तपाईँको चाहिँ नि press union Congress, press centre Congress के अरे माओवादी गरेर यसरी उनीहरू चुनाव लडेर चाहिँ आफ्नो पार्टीको बर्खिलाप कसैले गर्छ भने त्यसलाई मात्रै प्रहार गर्ने। त्यतिखेर प्रहार गर्दा चाहिँ तपाईँलाई लाग्न सक्छ यो न्युज ठिकै होला भन्ने लागेको मात्रै हो, होइन भने सबै के छ त भन्दाखेरि पत्रकारिताको नाममा एउटा ढोङ्गी पत्रकारी मात्रै हो, एउटा पित पत्रकारिता भन्छ क्या है। त्यस्तो खालको काम गरेर चाहिँ जनतालाई भ्रम छर्ने काम गरिरहेको थियो, जुन चिजको अब अन्त्य हुँदैछ। त्यो एउटा चाहिँ इस्यु उठान भयो। अब के गरे त भन्दाखेरि ती कुरा एउटा राम्रो कुरा भयो। अर्को कुरो के छ भन्दाखेरि चाहिँ अब हर्क साम्पाङज्यूले के चाहिँ गरेको रहेछ भनेर चाहिँ हरेक मान्छेले अब सोच्न बाध्य भयो क्या। अब त्यहाँनिर तपाईँहरूले चाहिँ देख्नु भएको होला, होइन यो त गलत यताउति मात्र होइन, अब चाहिँ के काम गरेको रहेछ भनेर अब चाहिँ सबैले कान ठाडो पार्ने बेला आयो क्या। किनभने राष्ट्रिय न्युजहरूमा पनि यति ठुलो आयो नि त है। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, म कसैलाई नराम्रो भन्दिनँ। यस्तो एउटा नेता, यस्तो एउटा तपाईँको चाहिँ नि लिडर है, त्यो लिडर जसले चाहिँ तपाईँको हरेक रुलासुस्ती, भ्रष्टाचार, व्यथितिका विरुद्धमा तपाईँको चाहिँ नि अभियान छेडिरहेका नेता अहिले यदि छ र यदि त्यो नेपालमै छ भने त्यो चाहिँ हर्क साम्पाङ मात्रै हो क्या। त्यस कारणले गर्दाखेरि के छ त यहाँ भन्दाखेरि चाहिँ जति सक्दो है, जति सक्दो चाहिँ तपाईँको चाहिँ नि उहाँको तपाईँको चाहिँ नि दुष्प्रचार भन्छ क्या तपाईँको है, काम गरिरहेको लागि तपाईँको चाहिँ नि त्यो। अब हर्क साम्पाङले यस्तो गर्यो उस्तो तपाईँको चाहिँ नि भ्रष्टाचार गर्यो भनेर चाहिँ, तर हर्क साम्पाङले के गरेको छ हिजोको समयमा, उहाँले कति चाहिँ तपाईँको चाहिँ नि काम गरे त त्यो कुरा कहिल्यै बताउनेवाला छैनन् उनीहरूले। तर तपाईँ हामीले चाहिँ बताउनु पऱ्यो क्या। त्यही भएर पनि म समीर तामाङ ड्रास्टिक भ्लग किन चलाउँछु भन्दाखेरि यो चाहिँ बताउनै पर्छ सबैले। त्यही भएर तपाईँले सब्सक्राइब पनि च्यानल गर्नै पर्छ के। मैले चाहिँ तपाईँलाई अनुरोध गरेँ, हुन त तपाईँको ठुलो कुरो त होइन, तर तपाईँले एउटा सब्सक्राइब बटन थिच्दाखेरि तपाईँले भोलि गएर हरेक सत्य तथ्य थाहा पाउनुहुन्छ भनेदेखि तपाईँले गर्नुपर्छ पनि म भन्न चाहन्छु। र रह्यो कुरो के भन्दाखेरि अब के गर्ने त भन्दाखेरि चाहिँ अब यसै गरेर सधैँभरि अब यसरी नै देखिन्छ नि त, सधैँभरि अब हामीले त देखिराखेका छौँ। अब कसो गर्ने त भन्दाखेरि चाहिँ तपाईँ हामीले सत्य तथ्य कुराहरू तपाईँ उजागरण गर्दै जाने। अब अहिले मिडिया हाउसहरू सबै पार्टीको छ, आफ्नो पार्टीको मात्रै कुरा गर्छ, अरूको त गर्दै गर्दैन, नकारात्मक मात्रै कुरा लेख्छन् त्यहाँ त। तर तपाईँसँग त्यो पावर छ क्या, जबसम्म तपाईँले ती मिडियालाई फलो गर्नुहुन्न, त्यो मिडियालाई सब्सक्राइब गर्नुहुन्न, त्यतिखेर तपाईँले त्यसलाई तपाईँको चाहिँ नि रिजेक्ट गरेको मानिन्छ क्या। तर तपाईँ हामी जस्तो एक भएर फेरि जाँदै गयौँ, बुझाउँदै गयौँ, बुझाउँदै गयौँ भनेदेखि के हुन्छ, सत्य एकचोटि बाहिर आउँछ। सत्यले सबै मान्छेको विचारहरूलाई, सबै मान्छेलाई एक तरिकाले स्वतन्त्र तुल्याउँछ। र त्यो स्वतन्त्र भनेको चाहिँ यो देश समृद्धि होस्, यो विकास होस्, यो देशको नेतृत्व चाहिँ असल मान्छेको हातमा पुगोस् भन्ने चिज हो। त्यो चिज अब आउने दिनमा चाँडै पुग्ने आशावादी बनाउँ सबैजनालाई। र अर्को कुरो म के भन्न चाहेँ भने साथीहरूलाई, अब हामी के गर्ने, अब हामीले यस्ता पित पत्रकारिताहरूलाई पनि हामीले चिन्नु पर्यो। अब रह्यो के भन्दाखेरि अहिले यहाँ देख्छौँ हामीले कतिसम्म चाहिँ गिर्छन् पत्रकारहरू भन्ने कुराहरू तपाईँ हामीले अहिले यहाँ देखिरहेको। जस्तो कोकाबाट 40 करोड बराबरीको बजेटको पानी 7 करोडमा ल्याए। तपाईँ विचार गर्नुहोस् त ल, 40 करोडको बजेटको पानी तपाईँको 7 करोड चान्चुनमा ल्याए, त्यो पनि राज्यको एक सुको पैसा राज्यले खर्च नगरिकन, केन्द्रको बजेट नपारिकन जनताबाटै तपाईँको चाहिँ नि उठाएर जनतालाई नै त्यसलाई हस्तान्तरण गर्नु भनेको त यो त तपाईँको चान्चुने कुरो होइन। अब के रह्यो भन्दाखेरि चाहिँ यसो गर्दै जाने हो भने अब अरू अरू कति ठुल्ठुला प्रोजेक्ट कामहरू सके त। अब हुँदाहुँदै यहाँ त तपाईँको सुम्निमा पारुहाङ एउटा चाहिँ नि होइन इतिहासको एउटा धरोहर भन्नुपर्छ, एउटा सभ्यतासँग जोडिएका कुरालाई आज तपाईँको चाहिँ नि लगभग 40-50 करोडमा त्यो निर्माण गर्ने तपाईँको चाहिँ नि लक्ष्यमा पुगिसकेपछि अब अहिले के के गर्न थाल्यो भन्दा त्यसलाई पनि विरोध गर्न थाले। त्यो भएर मैले के भन्न चाहन्छु भने यी सबै कुराहरूको तपाईँको चाहिँ नि हामीले बुझाउनुपर्छ। अब कोकाबाट पानी ल्याए पनि विरोध गर्ने, सुम्निमा पारुहाङ बनाए पनि विरोधै गर्ने, सरसफाइ राखे पनि विरोधै गर्ने होइन, तपाईँको चाहिँ नि भ्रष्टाचार गर्न नदिए त्यो पनि विरोधै गर्ने, टेन्डर हालेर दुनियाँलाई तपाईँको चाहिँ नि पाल्ने काम बन्द गऱ्यो भने विरोधै गर्ने होइन। अनि तपाईँको यता तपाईँको चाहिँ नि भनौँ न सबैजनालाई समानता राख्दाखेरि त्यहाँ पनि विरोधै गर्ने। सबै विरोध गर्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ अब उनीहरूले हिजोको रूपमा जुन प्रकारले कमाइ गरी खाइरहेको थिए ती चिजहरू गर्न पाएन, अब विरोध सुरु भयो। तर म यही कुरा भनेर चाहिँ के भन्न चाहन्छु भने अब तपाईँ हामीले सत्य तथ्य के हो त्यो चाहिँ बुझ्न आवश्यक छ। यदि त्यसरी बुझेको खण्डमा कसैको कसैले केही भनेर केही लाग्नेवाला छैन साथीहरू। त्यो कारणले तपाईँहरू सबैजनालाई अनुरोध छ, यी दुष्प्रचार जति गर्यो उनीहरू हामीलाई तपाईँ हामीलाई त्यति नै फाइदा भयो। यो तपाईँको चाहिँ नि सकारात्मक पक्ष मैले त्यसरी बुझेको छु। र नकारात्मक पक्ष भन्दाखेरि के छ त भन्दाखेरि चाहिँ नकारात्मक पक्षमा चाहिँ केही व्यक्तिहरू जसले चाहिँ अब सत्य तथ्य नबुझिकन त्यही मिडियालाई मात्रै विश्वास गर्छ नि कसैले होइन। जस्तो तपाईँको चाहिँ नि जुन मिडिया हेरेर हुन्छ त्यो मिडिया मात्रै हेरेर होला नै भनेर लाग्नेहरूलाई चाहिँ अलिकति नकारात्मक प्रभाव पार्न सक्छ। तर अधिकांश मान्छेहरूको विचारमा चाहिँ दिमागमा चाहिँ के भन्दाखेरि एउटा नेतृत्व कस्तो हुनुपर्छ र नेतृत्वले एक दिन मुद्दालाई इस्यु उठान गर्छ। हिजोको समयमा तपाईँको चाहिँ नि राणाकालको शासनमा, राणाकालको नियममा पनि तपाईँको विरुद्धमा बोल्दाखेरि त्यहाँनिर देशद्रोही बनाए, भ्रष्टाचारी बनाए, के के बनाए, राजाकोमा पनि गरे, पञ्चायतकोमा पनि बोले। यी सबै कुराहरू एक दिन तपाईँको चाहिँ नि कानुनहरू परिमार्जित हुँदै जाँदा सबै कुराहरू पछि गएर त्यही ठिक हुन्छ क्या। त्यस कारणले गर्दाखेरि हिजो राजालाई मान्दिनँ भन्दा गलत हुन्थ्यो भने अहिले मान्दिनँ भन्नेलाई सही मान्यो नि त। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले के चाहिँ बुझ्न आवश्यक छ भने बिस्तारै बिस्तारै समय अनुकूल सबै कुरा परिवर्तन हुन्छ। र तपाईँहरू सबैजनालाई अनुरोध छ, तपाईँहरू सबैजनाले यो विषयमा चाहिँ उत्थान गर्नको लागि पनि सबैजनालाई अनुरोध गर्दै आउने दिनमा तपाईँ हामी सबैजनाले एक भएर चाहिँ यो देशको समृद्धिको लागि, विकासको लागि चाहिँ एक हुनका लागि अनुरोध गर्दै आजको छोटो यो भिडियोबाट म अहिले तपाईँलाई अर्को भिडियोमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। समीर तामाङ ड्रास्टिक भ्लग हेर्दै गर्नुहोला। जय नेपाल, जय मातृभूमि।